KFD
okay.
हो गया पूरा, इतना हाइट का बिल्डिंग है। केएफडी को सिएमए टावरको माथि चाहिँ टोटल्ली बादलले घेरेको अवस्था।
रेलवे स्टेशन भी ले लो।
रेलवे स्टेसन, यो पूरा रेलवे स्टेसन आ रहा है ना उधर, आइकनिक स्टेसन। यसलाई छोडेर हामी चाहिँ हाइल तर्फ जाँदैछौँ। हेर्नु है, यति अग्लो अग्लो बिल्डिङहरू छ भनेपछि यता फन पार्क, यो चाहिँ आइकनिक स्टेसन हो।
रेलवे स्टेसन, रेलवे यो बिल्डिङमा भर्खरै काम गरियो, बन्दै गरेको मेट्रो रेलवे स्टेसन, रेलवे यो बिल्डिङ।
पनि अग्लै रहेछ भन्ने कुरो बुझियो।
अभी थोड़ा वापस थोड़ा।
अभी थोड़ा लोकेशन भी देखे कितना किलोमीटर
चलो चलो सिधा चलो सिधा, लोकेसन अफ होइन।
कौन है।
जाम, जाम हेरौँ है ल। यस्तो दामी दामी बिल्डिङहरू बनिएको छ कि वाह।
उसका पहले काम किया, पहले वो बहुत डरता था।
इसमें हाँ ये बिल्डिंग का हाँ
ये इसका है ना, ये बिल्डिंग का ऊपर ऊपर बहुत डरता था वो, उसकी वो देखो उसका ऊपर
हाँ हेलीप्याड
हेलीपैड ऐसा बना नहीं है।
हाँ।
किंग सलमान
लास्टको ठुलो सबैभन्दा ठुलो बिल्डिङहरू यिनीहरू नै हो। हामीले त्यो साप टावर थियो यो लास्टको यसमा पनि अलरेडी हामीले काम गरिसक्यौँ क्यारे। यो बिल्डिङमा पनि, यो बिल्डिङको टपसम्म पनि म गइसकेको छु। त्यहाँबाट खिचिएको भिडियोहरू पनि मसँग छ। यही भिडियोमा म जोइन गर्नेछु, त्यो त्यहाँबाट लिएको हो यो घर पनि है। यति राम्रो राम्रो बिल्डिङहरू छन्, यति ठुलो ठुलो बिल्डिङहरू।
ल यहाँबाट चाहिँ खासै बिल्डिङहरू देखिन्न, फ्युचरमा बन्नेवाला छ। यो चाहिँ नर्थ साइड हो रियादको। आजको मौसम चाहिँ सबैतिर एकदम धुम्म भएको अवस्था है, जतासुकै बादलै बादल।
क्लीन हो गया अभी।
यो चाहिँ मरुभूमि हो, एकदम बादलले घेरेको रोडमा चाहिँ हामी गइरहेछौँ क्यारे। हाम्रो यात्रा कन्टिन्यू छ अहिलेसम्म, भरे साँझ 8-9 बजीसम्म चाहिँ हुन्छ होला सायद। हेरौँ ठाउँ कस्तो छ, भरे हेर्दै जाउँला कस्तो ठाउँमा गएर आज हामी बस्ने हो त्यो पनि थाहा छैन। तपाईँको हामीलाई लोकेसन चाहिँ पाएको छ, तर त्यहाँ कस्तो छ भने त्यहाँ हामीले सुनेअनुसार चाहिँ एकदम जाडो छ अरे भन्ने सुनेको छौँ। हामी मोटो मोटो ज्याकेटहरू लगाइरहेका छौँ क्यारे है। मेनली ज्याकेट चाहिँ हाम्रो एकदम मोटो मोटो छ, साथी चाहिँ टी सर्टमा हो। खानेकुरो पनि एकदम ब्रेडहरू छ। दारी जुन खत्री साथी छ, मेरो चाहिँ कपाल अलिक लामो हो, ज्याकेट बकाइदा एकदम मोटो, एकदम बादलै बादल छ चारैतिर है। आज एकदम जाडो छ, उहाँ झन् एकदम जाडो छ अरे भन्ने सुनेको छौँ। यहाँको रोडहरूमा चाहिँ ठाउँ ठाउँमा यसरी क्यामेरा राखेको हुन्छ क्यारे है, अनि स्पिड लिमिट पनि दिएको हुन्छ कति पारा जाने भनेर। कारहरूलाई छुट्टै, ट्रकलाई छुट्टै, यसरी बसहरूलाई छुट्टै यसरी दिएको हुन्छ है। अनि स्पिड लिमिटहरू पनि दिएको हुन्छ अरे। सानो कारहरूलाई चाहिँ 140को स्पिड दिएको हुन्छ, अनि 140 भन्दा बढी छ 30मा साइज हुन्छ। अनि स्पिडभन्दा बढी गयो भने चाहिँ क्यामेरा लगाउन सकिन्छ, प्रायः क्यामेरा राखेको हुन्छ। तर हामी एकदम सेफली हिँड्दै हिँड्दै पानी पनि एकदम ठुलो परेको अवस्था, अहिलेको अवस्थामा चाहिँ पानी परेर जतासुकै। यताबाट हेर्दाखेरि यस्तो मौसम देख्न सकिन्छ भने